आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यस लघुवित्त संस्था लिमिटेडले 30 जना भन्दा बढीको लागि यो जब भ्याकेन्सी निकालेको छ र यसमा तपाईले एसएलसी पास गर्नुभएको छ भने पनि सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईले यस संस्थाको केन्द्रीय कार्यालयको ठेगाना यहाँ देख्न सक्नुहुनेछ र फोन नम्बर राखिएको छ। यो सूचना चाहिँ हाम्रो 4 महिना 28 गतेका दिन प्रकाशित भएको हो। तपाईले यसमा एप्लाई गर्नको लागि इच्छुक हुनुहुन्छ भनेपछि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपाईले सजिलैसँग यसमा एप्लाई गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु, त्यसपछि तपाईहरुलाई यसमा एप्लाई गर्न सिकाउनेछु। र सबैभन्दा सुरुमा चाहिँ हाम्रो विज्ञापन नम्बर 1 अन्तर्गत चाहिँ सहायक प्रबन्धकको लागि यहाँ 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिँ तपाईले केन्द्रीय कार्यालयका विभिन्न विभाग तथा प्रदेश प्रमुखको रूपमा यहाँ विभाग अथवा कार्यालयमा काम गर्न पर्ने हुन्छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ अथवा तपाईले वरिष्ठ अधिकृत तहमा रही कम्तीमा 2 वर्ष कार्य अनुभव वा अधिकृत तहमा रही कम्तीमा 4 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यस्तै गरी विज्ञापन नम्बर 2 अन्तर्गत वरिष्ठ अधिकृतको लागि पनि 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको विभाग चाहिँ आन्तरिक लेखा परीक्षण विभाग रहेको छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव भएको हुनुपर्नेछ अथवा तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफाइड सीए र वाणिज्य शास्त्रमा कम्तीमा स्नातक उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 3 अन्तर्गत यहाँ अधिकृतको लागि 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसको कार्यालय र विभाग चाहिँ अनुगमन अधिकृत भन्ने रहेको छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसर परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 5 वर्षको अनुभव भएको हुनुपर्नेछ वा तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यस्तै गरी विज्ञापन नम्बर 4 अन्तर्गत कनिष्ठ अधिकृतको लागि यहाँ 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 3 वर्षको अनुभव भएको हुनुपर्नेछ वा स्नातक तह उत्तीर्ण गरेको लघुवित्त क्षेत्रमा अनुभव नभएकोलाई पनि विशेष ग्राह्यता दिइनेछ भनेर भनिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 5 अन्तर्गत सुपरभाइजरको लागि यहाँ 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसईई वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 7 वर्षको अनुभव भएको हुनुपर्नेछ तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यस्तै गरी विज्ञापन नम्बर 6 अन्तर्गत वरिष्ठ सहायक सहायकको लागि 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसईई वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 3 वर्षको अनुभव भएको हुनुपर्नेछ। मोटरसाइकल स्कुटर भएको तथा शाखा कार्यालय भएको स्थानीयहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 7 अन्तर्गत परीक्षार्थी सहायक ट्रेनी असिस्टेन्टको लागि यहाँ केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसईई वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। मोटरसाइकल स्कुटर चालक अनुमति पत्र भएको तथा शाखा कार्यालय भएको स्थानीयहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। अब उमेरको कुरा गर्दाखेरि व्यवस्थापन श्रेणीको हकमा तपाईको उमेर 21 वर्ष पुरा भई 58 वर्ष ननागेको तथा अधिकृत श्रेणीको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर भनिएको छ। परीक्षाको किसिम भनिएको छ। तपाईहरू जतिले पनि यसमा एप्लाई गर्नुहुनेछ, प्राप्त भएका दरखास्तहरूमध्येबाट सर्टलिस्ट एउटा तयार पारिनेछ र सर्टलिस्टमा परेको उम्मेद्वारलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ भनेर भनिएको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यस संस्थामा हुनेछ भनेर यहाँ भनिएको छ। अब काम गर्नुपर्ने स्थान लेखिएको छ। तपाईले विभागहरूको हकमा चाहिँ केन्द्रीय कार्यालय बनेपा, काभ्रे पलाञ्चोक तथा प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरूको हकमा चाहिँ देशैभरि रहेका सम्बन्धित प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ। आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग कुनै दुईजना चिन्ने व्यक्तिको नाम तथा सम्पर्क नम्बर तथा इमेल ठेगानाका विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्न पर्नेछ भनेर भनिएको छ। यो बायोडाटा हामीले कसरी बनाउन सकिन्छ भनेर मैले तपाईहरुलाई पहिले पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईले सजिलैसँग यसमा चाहिने बायोडाटा बनाउन सक्नुहुनेछ। र बायोडाटा बनाउँदाखेरि चाहिँ तपाईले कुन पोजिसनको लागि एप्लाई गर्न चाहनुभएको हो त्यो चाहिँ खुलाएर लेख्नुहोला। त्यस्तै गरी आवेदन दिनको लागि चाहिँ तपाईले एसएनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा गएर तपाईले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ भनेर भनिएको छ। अब चाहिँ म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ हामीले एनआइसी एसिया लघुवित्त भनेर सर्च गर्नेछौँ। यति सर्च गरिसकेपछि अब तपाईले यहाँ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। यो लिङ्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा आउनेछौँ। यस संस्थाको वेबसाइटको लिङ्क पनि मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ रहेको लिङ्कमा क्लिक गरेर पनि तपाई सजिलैसँग यस संस्थाको वेबसाइटलाई भिजिट गर्न सक्नुहुनेछ। अब यसमा अनलाइन एप्लाई गर्नको लागि तपाईले यहाँ करियरको अप्सन देख्न सक्नुहुनेछ। करियरको अप्सनमा क्लिक गर्नुहोला। करियरको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ विभिन्न पोजिसनमा खुलाइएको जब भ्याकेन्सी तपाईले देख्न सक्नुहुनेछ। अब यहाँ खुलाइएको जब भ्याकेन्सी मध्ये तपाईले कुनमा एप्लाई गर्ने हो त्यो तपाईले चुज गर्नुहोला र त्यहाँ रहेको भ्यू डिटेल्समा यहाँ क्लिक गर्नुहोला। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब तपाईको यसको लागि कति योग्यता चाहिन्छ भनेर यहाँ सम्पूर्ण कुरा लेखिएको छ। अब एप्लाई गर्नको लागि चाहिँ यहाँ रहेको एप्लाई नाउको बटनमा क्लिक गर्नुहोला। एप्लाई नाउको बटनमा क्लिक गरिसकेपछि अब पोजिसन एप्लाइड फर भनेर लेखिएको छ। कुन पोजिसनको लागि हो यहाँदेखि हामीले चुज गर्नेछौँ। ट्रेनिङ असिस्टेन्ट भनेर आइसकेको छ। अब यसपछि चाहिँ अब हामीले यहाँ रहेको सम्पूर्ण डिटेल चाहिँ फिलअप गर्नेछौँ। जस सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो नाम दिनुहोला। आफ्नो फुल नेम लेखिसकेपछि यहाँ चाहिँ तपाईले डेट अफ बर्थ चुज गर्न पर्ने हुन्छ। तपाईको डेट अफ बर्थ कति रहेको छ त आफ्नो डेट अफ बर्थ तपाईले यहाँदेखि चुज गरेर राख्नुहोला। जस मैले अब यहाँ डेट अफ बर्थ चुज गरेर राखिरहेको छु। जस मैले इक्जाम्पलको लागि तपाईहरुलाई सिकाउनको लागि कुनै एउटा डेट यहाँ चुज गरेँ। अब यहाँ एज पनि आइसकेको छ। त्यस्तै गरी अब हामीले आफ्नो यहाँ जेन्डर चुज गर्नेछौँ। जस तपाईले यहाँदेखि जेन्डर चुज गर्नुहोला। जेन्डर चुज गरिसकेपछि अब तपाई जन्मिएको ठाउँको नाम यहाँ तपाईले लेखिदिनु होला। अब यसपछि चाहिँ तपाईले यहाँ हजुरबाको नाम लेख्नुहोला। हजुरबाको नाम दिइसकेपछि आफ्नो बुवाको नाम, त्यस्तै गरी आफ्नो आमाको नाम दिनुहोला। यसपछि अब हामी थोरै तल आउनेछौँ र यसपछि तपाईले यहाँ आफ्नो ब्लड ग्रुप चुज गर्न पर्ने हुन्छ। तपाईको ब्लड ग्रुप कुन रहेको छ आफ्नो ब्लड ग्रुप चुज गरेर यहाँ राख्नुहोला। जस मैले यहाँ आफ्नो ब्लड ग्रुप चुज गर्न गइरहेको छु। ब्लड ग्रुप चुज गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो नागरिकता नम्बर कति रहेको छ आफ्नो नागरिकता नम्बर राख्नुहोला र तपाईको नागरिकता इस्यु भएको डिस्ट्रिक्ट पनि तपाईले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। आफ्नो नागरिकता इस्यु भएको डिस्ट्रिक्ट यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईको नागरिकता कति सालमा इस्यु भएको थियो त आफ्नो नागरिकता इस्यु भएको डेट तपाईले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस मैले यहाँ कुनै एउटा डेट चुज गरेँ। यसपछि अब तपाईको वैवाहिक स्थिति तपाईले यहाँदेखि चुज गर्नुहोला। वैवाहिक स्थिति चुज गरिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो इमेल आइडी राखिदिनु होला। जस मैले यहाँ आफ्नो इमेल आइडी राख्न गएँ। इमेल आइडी राखिसकेपछि चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ। फर्स्टमा हामीले इमेल आइडी राख्नेछौँ। त्यसपछि यहाँ आएर चाहिँ हामीले आफ्नो मोबाइल नम्बर कति रहेको छ आफ्नो मोबाइल नम्बर राख्नेछौँ। यसपछि अब हामी थोरै तल आउनेछौँ। अब यहाँ चाहिँ तपाईले एड्रेस सम्बन्धी डिटेल फिलअप गर्न पर्ने हुन्छ। तपाईले आफ्नो एड्रेस फिलअप गर्दाखेरि सुरुमा प्रदेश चुज गर्नुहोला। त्यसपछि हामीले डिस्ट्रिक्ट चुज गर्नेछौँ। डिस्ट्रिक्ट चुज गरिसकेपछि तपाईले आफ्नो म्युनिसिपालिटी कुन हो त म्युनिसिपालिटी तपाईले चुज गर्नुहोला। म्युनिसिपालिटी चुज गरिसकेपछि वार्ड नम्बर चुज गरिदिनु होला र यहाँदेखि तपाईले टोलको नाम राखिदिनु होला। यसपछि अब हामी थोरै तल आउनेछौँ र थोरै तल आइसकेपछि अब हामीले टेम्पोररी एड्रेस फिलअप गर्नेछौँ। यहाँ चाहिँ तपाईले सम्पर्क ठेगाना राख्नुहोला। यदि पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भनेपछि सेम एज पर्मानेन्टमा क्लिक गर्नुहोला। त्यसपछि अटोमेटिक फिलअप भएर आउनेछ र यसपछि हामी ट्रेनिङ सम्बन्धी डिटेलमा जानेछौँ। अब तपाईले योभन्दा पहिले कुनै ठाउँमा ट्रेनिङ लग्नु भएको छ भनेपछि ट्रेनिङको नाम दिनुहोला। त्यसपछि ट्रेनिङ दिने इन्स्टिच्युटको नाम दिनुहोला। ट्रेनिङ तपाईले कहिलेदेखि सुरु गर्नुभएको थियो र कहिलेसम्म गर्नुभएको थियो त्यो तपाईले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस मैले इक्जाम्पलको लागि चाहिँ यहाँ कुनै एउटा डेट राख्न गइरहेको छु। त्यसपछि हामीले एडमा क्लिक गर्नेछौँ। ट्रेनिङ सम्बन्धी डिटेल राखिसकेपछि अब हामी थोरै तल आउनेछौँ। तपाईले एकभन्दा बढी ट्रेनिङ लग्नु भएको छ भनेपछि एड मोरमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि अब हामीले एजुकेसनल डिटेल राख्नेछौँ। तपाईले आफूलाई पढेको स्कुलको नाम राख्नुहोला। स्कुलको नाम राखिसकेपछि चाहिँ यहाँ तपाईले युनिभर्सिटीको नाम राख्नुहोला। त्यसपछि तपाईको क्वालिफिकेसन कति रहेको छ क्वालिफिकेसन तपाईले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि तपाईको मुख्य विषय कुन हो मुख्य विषय तपाईले यहाँदेखि राखिदिनु होला। मुख्य विषय राखिसकेपछि चाहिँ तपाईले कति सालमा पास गर्नुभएको थियो त आफूले पास गरेको साल चाहिँ तपाईले यहाँ लेख्न पर्ने हुन्छ। आफूले पास गरेको साल तपाईले यहाँदेखि चुज गर्नुहोला। पास गरेको साल चुज गरिसकेपछि तपाईको कति पर्सेन्टेज आएको थियो पर्सेन्टेज यहाँ राखिदिनु होला। जिपिए हो भनेपछि तपाईले जिपिए यहाँ राखिदिनु होला।
अब तपाईँको पर्सेन्टेज अथवा जिपिए कुन हो त्यो राख्नुहोला र यहाँ ब्राउज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो मार्कसिट चाहिँ यहाँ अपलोड गर्नुहोला। मैले इक्जाम्पलको लागि कुनै एउटा डकुमेन्ट यहाँ अपलोड गरेँ। अब यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले +2 त्यस्तै गरी ब्याचलरको राख्नु चाहनुभएको छ भनेपछि एड मोरमा गएर राख्न सक्नुहुनेछ। अब हामी थोरै तल आउनेछौँ। अब यहाँ चाहिँ तपाईँले प्रोफेसनल रिफरेन्स राख्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईँको योग्यता र क्वालिफिकेसनको बारेमा थाहा भएका कुनै दुईजना व्यक्तिको रिफरेन्स तपाईँले राख्नुहोला, जुन चाहिँ तपाईँको फ्यामिली मेम्बर अथवा रिलेटिभ्स चाहिँ हुनु हुँदैन। त्यो बाहेकको कुनै दुईजना व्यक्तिको तपाईँले यहाँ रिफरेन्स राख्न पर्ने हुन्छ। जस्तो उहाँको नाम दिनुहोला। नाम राखिसकेपछि उहाँको एड्रेस तपाईँले लेखिदिनु होला। एड्रेस लेखिसकेपछि चाहिँ इमेल आइडी दिन पर्ने हुन्छ। जस्तो तपाईँले इमेल आइडी राखिदिनु होला। इमेल आइडी राखिसकेपछि चाहिँ अब हामीले उहाँको फोन नम्बर पनि राख्न पर्ने हुन्छ। जस्तो अब हामीले फोन नम्बर पनि दिनेछौँ। फोन नम्बर राखिसकेपछि उहाँले काम गर्ने अफिसको नाम राखिदिनु होला। त्यसपछि एड मोरमा गएर एकजना अरू व्यक्तिको तपाईँले रिफरेन्स दिन पर्ने हुन्छ। दुईजना व्यक्तिको रिफरेन्स चाहिँ हामीले यहाँ राख्नेछौँ। अब रिफरेन्स राखिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब यहाँ लेखिएको छ तपाईँले योभन्दा पहिले एनआइसी एसियामा काम गर्नुभएको थियो या थिएन। गर्नुभएको छ भनेपछि यहाँ टिक मार्क लगाउनु होला, होइन भनेपछि यसलाई यत्तिकै छोड्नु होला। त्यसपछि अब हामी थोरै तल आउनेछौँ। अब यहाँ ब्याङ्किङ एक्सपिरियन्स सोधिएको छ, तपाईँसँग कतिको अनुभव छ त्यो यहाँ लेख्न पर्नेछ। जस मैले 1 वर्ष 1 महिना भनेर यहाँ चुज गरिदिएँ। अब हामी थोरै तल आउनेछौँ। अब यहाँ चाहिँ हामीले आफ्नो डकुमेन्टहरू पिएनजी, जेपिइजी अथवा पिडिएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ र डकुमेन्टको साइज चाहिँ 2 एमबी भन्दा कमको हुनुपर्नेछ। अब जस सुरुमा चाहिँ हामीले आफ्नो फोटो यहाँ अपलोड गर्नेछौँ। जस मैले ब्राउज फाइलमा क्लिक गरेर आफ्नो पासपोर्ट साइजको यहाँ फोटो अपलोड गरेँ। यसपछि हामीले यहाँ चाहिँ बायोडाटा अपलोड गर्नेछौँ। बायोडाटा कसरी बनाउने भनेर लिङ्क चाहिँ मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँ चाहिँ हामीले नागरिकताको अगाडिपट्टिको भाग अपलोड गर्नेछौँ र यतातिर चाहिँ नागरिकताको पछाडिपट्टिको भाग अपलोड गर्नेछौँ। जस मैले यो डकुमेन्टहरू यहाँ अपलोड गरेँ। त्यसपछि अब हामीले आफ्नो ट्रान्सक्रिप्टहरू, आफ्नो सर्टिफिकेटहरू चाहिँ यहाँ अपलोड गर्नेछौँ र तपाईँले यो जबको लागि किन एप्लाई गर्न खोज्नुभएको हो त्यो बारेमा लेखिएको एउटा जब एप्लिकेसन लेटर यहाँ अपलोड गर्नुहोला। यति अपलोड गरिसकेपछि अब हामी यहाँ जानेछौँ एक्स्ट्रा इन्फर्मेसनमा। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ I'm not a रोबोटको बक्समा टिक मार्क लगाउनुहोला र तपाईँले यहाँ सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। अब सबमिटको अप्सनमा क्लिक गरिसकेपछि सक्सेसफुली सबमिटेड the data भनेर देखाइसकेको छ। यसै तपाईँले सजिलैसँग एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्याहरू आइपर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।